रिङ्गाटा छुटाउनु मन लाग्छ भने यसरी घुम्नु होइन, 50 फन्को घुम्नु, रिङ्गाटा छुटिहाल्छ, भइगयो त्यति त है। अलिक साह्रै छादिन्जेलै खानु मन परेको छ भने 200 फन्को घुम्नु होइन, भइहाल्छ, छात पनि आइहाल्छ, आनन्दै हुन्छ क्या। त्यति नाखे गर्नको लागि किन पैसा खर्च गरिराख्नु होइन? किडनी खराब गरेर कलेजो बिगारेर मान्छे हिँडिरहेको हुन्छ, त्यसो नगर्नु होला। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लागु औषध।
हे एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ रक्षक किराँती युट्युब च्यानलमा। म हुँ तपाईँहरूको प्यारी रक्षक किराँती। आज तपाईँहरू सम्पूर्णलाई सदा चाहिँ लागु औषध दुर्व्यसनीबाट चाहिँ मुक्त हौँ भन्ने एउटा हाम्रो अभियानमा तपाईँहरू सम्पूर्णलाई लिएर आइसकेको छु। तपाईँहरूले साइडमा देख्न सक्नुहुन्छ हाम्रो नगर प्रमुख साथै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विभिन्न ठाउँबाट आउनुभएको छ हाम्रो दाजु तथा दिदीबहिनीहरू यो अभियानमा समावेश हुनुभएको छ। उहाँहरूलाई तपाईँहरू सम्पूर्णले देख्न सक्नुहुनेछ। यहाँनिर ड्रग्सको कार्यक्रम चाहिँ भइरहेको छ। सही रत्न मार्ग धरान 8 तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ बोर्डमा पनि है। त्यही हो, आजको हाम्रो कार्यक्रम चाहिँ कस्तो हुनेछ तपाईँहरू सम्पूर्णलाई सुरुदेखि अन्तिमसम्म देखाउने कोसिस गर्नेछु है त। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यता। अनि हाम्रो समीर दाई चाहिँ यता माइकिङ गरिराख्नु भएको छ। ओके गाइज, अब चाहिँ म तपाईँहरू सम्पूर्ण देखाउने कोसिस गर्छु यता।
हामीहरूले विभिन्न गीतद्वारा, कविताद्वारा हामीलाई सचेतना गराउने कार्यक्रम छ।
हुन्छ म्याम, एकछिन।
त्यस कारणले गर्दाखेरि अबको समय चाहिँ हाम्रो लागु पदार्थ तथा सामाजिक अभियन्ता हाम्रा तुलसा लिम्बूलाई म आएर चाहिँ आफ्नो केही प्रतिभा अथवा स्वागत तपाईँको आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद समीर भाइ। यो 59औं हप्तामा हामी यो सुधारबार चाहिँ से टु नो ड्रग्स क्याम्पेनको 59औं हप्तामा हामी प्रवेश गरेका छौँ र यस से टु नो ड्रग्स क्याम्पेनका संयोजक एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूले मलाई यस सुधारबार आजको यस कार्यक्रममा चाहिँ स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नयाँ अभियन्ता मित्रहरू, पुराना अभियन्ता दाजुभाइ दिदीबहिनी, पत्रकार साथीहरू र यहाँका स्थानीयवासीहरूलाई चाहिँ म मनबाटै हृदयबाटै स्वागत मन्तव्य व्यक्त गर्दछु र मेरो केही विचारहरू पनि राख्न अनुमति माग्दछु।
कति क्युट हौ गाइज, हेर्नु सानो भाइ पनि हेर्नुहोस् कति ज्ञानी।
र हाम्रो चाहिँ यो prevention is better than cure भन्ने मुख्य मान्यताका साथ हाम्रो नगर प्रमुखज्यूले चाहिँ विगत एक वर्षदेखि यस अभियानलाई निरन्तर प्रत्येक सुधारबार शुक्रबारको दिन चाहिँ विभिन्न वडाका चोक चोकहरूमा हामीले सञ्चालन गरिरहेका छौँ र यसमा समयले भ्याएसम्म लगभग म सबै हप्ता चाहिँ उपस्थित भएको छु। र यो उपस्थितिमा र यस अभियानको हिँड्ने क्रममा चाहिँ हामीले महसुस गरेको कुरा चाहिँ के हो भने सबै हाम्रो यो समस्या भनेको साझा समस्या हो। हाम्रो पल्लो घरको छिमेकीको नानी चाहिँ यस कुलतमा फस्नु भएको छ भने हामीलाई भोलि हाम्रा छोराछोरी पनि फस्न सक्नुहुन्छ भन्ने हामीले लिएर यो सबै मिलेर गर्नुपर्छ भन्ने र यो अभियानमा हामी धेरैजना हिँडिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ हिँड्नु हुँदैन, खानु हुँदैन, गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई ज्ञान भयो। तर यो सुरुवाती दिनमा चाहिँ यो लागु औषधजन्य औषधिजन्य औषधिहरू चाहिँ कस्ता कस्ता हुन्छन्, के के हुन्छन् भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ हाम्रो सबै अभियन्तालाई चाहिँ थाहा छैन जस्तो लागेको हुनाले यसै आजको कार्यक्रम मार्फत चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ हामी सबैलाई यसको यो अभियान कर्मीज्यूहरूलाई पनि एउटा सचेतना सम्बन्धीको गोष्ठी अथवा तालिम उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले हाम्रो धरानमा 20वटा वडामा चाहिँ जम्मा 242वटा टिएलओ नगरपालिकामा चाहिँ दर्ता भइसकेको हुनाले हामीले प्रत्येक शुक्रबार शुक्रबार गरेर मात्रै सम्भव नभएको हुनाले वाडा मार्फत चाहिँ यो 242 वटैका सिएलओका कार्यकारी समितिका पदाधिकारीज्यूहरूलाई पनि हामीले यस अभियानमा चाहिँ कहीँ न कहीँबाट सरिक गराउँ र सबै मिलेर यो साझा समस्या चाहिँ समाधान गरौँ, निराकरण गरौँ भन्ने भनाइ राख्दै यहीँ टुङ्ग्याउँछु।
अहिले चाहिँ हामी लागु औषध दुर्व्यसनी विरुद्धका कार्यक्रममा उपस्थित भइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो समीर तामाङ दाजु, उहाँ पनि एउटा यता साइडमा हुनुहुन्छ हाम्रो नगर प्रमुख हर्कराज राई लगायत यही टोलको बासिन्दाहरू हुनुहुन्छ भने यता साइडमा चाहिँ हाम्रो पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ।
धन्यवाद। जय Dharan. Say to no drugs. Thank you.
Clap clap clap.
धन्यवाद हाम्रा तुलसा दिदीलाई, विशेष गरेर उहाँले सबै कुरा भनिहाल्नुभयो।
नाना यहाँनिर घ्याममा हाल्नुहोस् त। मच्छड या
र फेरि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, रत्न शहीद निवास आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नजिक आइदिँदाखेरि हजुरहरूलाई झनै अझ शोभा देखिन्छ। तपाईँहरूकै लागि हो यो कार्यक्रम, हजुरहरूकै लागि भनेर हामीले आएका हौँ। हामी विभिन्न ठाउँबाट धरानको 20वटा वडाबाट आएका छौँ हजुरहरूको लागि भनेर। त्यस कारणले गर्दाखेरि तपाईँहरू आइदिनु भयो भने अझ धेरै हामीलाई हौसला मिल्नेछ।
उही समाप्नु हाँसी।
हजुरहरू आइदिनुहोस्, अप्ठ्यारो नमानिदिनुहोस्, तपाईँहरूकै लागि हो र यो हामी सबैको लागि हो। त्यस कारणले गर्दाखेरि हजुरहरू आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसै क्रममा हामी यो अभियानको बारेमा तपाईँले देखिरहनु भएको छ, हाम्रो यो लागु औषध सचेतना अभियान कार्यक्रम साथसाथै हाम्रो स्वजातीय पोसाक राष्ट्रिय पोसाक प्रवर्धन पनि हो। साथै आज हाम्रो सर्च एन्ड डिस्ट्रोय भन्छ, हामीलाई अत्यन्तै धेरै मात्रामा यो तपाईँको चाहिँ डेङ्गुले हामीलाई ग्रसित बनाएको छ। यसको पनि आज हामीहरू निवारणको लागि केही काम गर्नेछौँ। साथै हाम्रो विभिन्न अभियान छ। त्यस कारणले गर्दाखेरि अब फेरि पनि हामी एउटा गीत सुनेर चाहिँ विशेष यो कार्यक्रमलाई अझ हामी प्रभावकारी अर्थात् तपाईँको सार्थक बनाउनेछौँ। त्यसको लागि म हाम्रा अभियानकर्मी सदा चाहिँ हाम्रो गीत गाएर चाहिँ हामीलाई अत्यन्तै सन्देशमूलक दिनुहुन्छ, उहाँ हाम्रो प्रफुल्ल भण्डारीज्यू हुनुहुन्छ। उहाँलाई म अबको समय दिन चाहन्छु।
दाजु तपाईँको त्यो डाटा चाहिँ अफ भएछ,
यता यता दिदी बहिनीहरू यता कता पर लुकिराखेको लजाएर आउनुहोस् यता।
रिकनेक्ट भन्छ, चिज चार्ज सक्यो होला हौ। अनि त्यस्तो भयो त हौ
नमस्कार, म प्रफुल्ल भण्डारी।
के आफै।
आज मैले तयारी चाहिँ गरेको छैन, पुरानै म गाउँदैछु।
आज फेरि अङ्कलले एकदम इन्टरटेन गराउनु हुनेछ हामीलाई।
र म के भन्न चाहन्छु भने धरान साहित्यको सहर हो। धरानमा धेरै साहित्यकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि आउनुहोस्, तपाईँको साहित्य कला मार्फत लागु औषधको बारेमा बताउनुहोस् भन्न चाहन्छु। म सबै साहित्यकारहरूलाई म यस्तो यो अभियानमा जोडिन म अनुरोध पनि गर्दछु। म आज व्यस्तताले गर्दा मैले पुरानै गीत गाइरहेछु। यो चाहिँ सोही ढोले सोहीको लयमा छ। आमा बाबु दिदी बहिनी सुन्नु दाजुभाइ, धुम्रपानलाई सबै मिली गरौँ बाई बाई। आमा बाबु दिदी बहिनी सुन्नु दाजुभाइ, धुम्रपानलाई सबै मिली गरौँ बाई बाई। ए नाना ए नाना, धुम्रपानले बिगार्छ जीवन, सोही ढोले सोही श्रमदान गर्ने खोइ, सोही ढोले सोही श्रमदान गर्ने खोइ। आज सुधार भोलि श्रमबार है, आफ्ना छोरा छोरीको ख्याल गरौँ है, आफ्ना छोरा छोरीको ख्याल गरौँ है, जनचेतना जगाउन लागि परौँ है। कोका खोलामा कोका खोलामा चण्डी नाच्नु पर्छ है भोलि भेलामा, सोही ढोले सोही धुम्रपान छोड्नु है, सोही ढोले सोही धुम्रपान छोड्नु है। जाडो रक्सी चुरोट खैनी खानुहुन्न है, म त शाकाहारी मान्छे कहिले छुन्न है। धुम्रपान मद्यपान छोडी गर्नुपर्छ है श्रमदान, सोही ढोले सोही कुलत रोक्नु है, सोही ढोले सोही कुलत रोक्नु है। विदेशी रक्सी खाई इङ्ग्लिस बोलेको, हल्का मैले चाखेको जिब्रो पोलेको। विदेशी रक्सी खाई इङ्ग्लिस बोलेको, हल्का मैले चाखेको जिब्रो पोलेको। भोबो अब म त कहिले रक्सी खान्न है, खाएको ठाउँमा म त अब कहिले जान्न है। सोही ढोले सोही पाइप तानेको खोइ, सोही ढोले सोही पाइप तानेको खोइ। धरानको बगरमा फुल फक्रेको, भोला खाने मैला फाल्नेलाई हामीले पक्रेको। धरानको बगरमा फुल फक्रेको, भोला खाने मैला फाल्नेलाई हामीले पक्रेको। सोही ढोले सोही मैला नपार है, सोही ढोले सोही मैला नपार है।
लागु औषध अपराधको ठुलो जालो, त्यो जालोलाई हटाउने हाम्रो पालो। सोही डोले सोही हो कि होइन है, सोही डोले सोही हो कि होइन है। ए नाना ए नाना, नगर्नु कसैले लागु पदार्थ सेवन। सोही डोले सोही, सोही डोले सोही, सर्दुको बगरमा लाग्यो लहर, हाम्रो धरान बन्यो श्रमदाताको सहर। सोही डोले सोही हो कि होइन है, भुल्ने छैन सर्दु खर्दु माथि निशाने, श्रमदाताको सहरमा बस्ने हामी धराने। सोही डोले सोही गीत सकियो है, सोही डोले सोही ताली आएको खोइ। धन्यवाद।
मजा भयो गाइस, मजा भयो, मजा भयो।
धन्यवाद हाम्रो प्रफुल्ल भण्डारीज्यू।
यता हामी भिडियो गर्ने
उहाँले साँच्चै नै हामीलाई हरेक हप्ता यसरी नै प्रफुल्लै बनाउनुहुन्छ सबैजनालाई है। त्यस कारणले गर्दाखेरि हामी अत्यन्तै सन्देशमूलक उहाँले यसरी गीत गरी तपाईँको चाहिँ नि जेन्ट्स लेडिज दुइटैको भोकलबाट पनि उहाँले गाउनुहुन्छ, अत्यन्तै रमाइलो हुनुहुन्छ। र अब यसै क्रममा हाम्रो अभियानमा कोही हुनुहुन्छ भनेदेखि ठिकै छ, नत्र भने अब हाम्रो सदा झैँ हाम्रा नगर प्रमुखज्यूले आफ्नो केही भनाइ राखेर हामी सर्च एन्ड डिस्ट्रोय तिर जानेछौँ। अबको समय हाम्रो नगर प्रमुखज्यूलाई।
ल के अरे हामीसँग समय धेरै नभएको कारणले
मजाले टोक्यो नि दाजु भरे।
त्यो गन आयो, आउँछ कहाँ छ गन? गन पनि ल्यायो अलिकति है।
ल
ल धन्यवाद छ सबैलाई। कसैलाई चाहिँ नि प्रोपरली एड्रेस सम्बोधन गर्न चाहिनँ।
अगाडि सर्नु। ए होइन,
सबैजनालाई हार्दिक नमस्कार र स्वागत सम्मान गर्न चाहन्छु।
अन्त
यो चाहिँ नि धरान 8 को यो
लाइभ हो।
रत्न शहीद रत्न मार्ग।
शहीद रत्न मार्गको पुछारमा अहिले हामी चाहिँ नि यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना प्रदर्शन लिएर है, यो अनौपचारिक कार्यक्रम हो। यसमा के अरे आसन ग्रहण यस्तो त्यस्तो केही हुँदैन। यहाँ हामी आउँछौँ, यस्तै चाहिँ नि प्ले कार्डहरू सुनौँ है, यहाँ सुनौँ सुनौँ, 5 मिनट जति सुनौँ है। यस्तै कार्डहरू देखाएर प्रदर्शन गरेर हामी चाहिँ नि उभिने गर्छौँ। सबैजनाले सुन्नु होला, विशेष गरी यहाँका मान्छेले सुन्नु होला। अभियन्ताले त सुन्दै आएकै हो, मेरो गीत पुरानै छ है। तपाईँहरूले फेसबुकमा पनि सुनेको त सुनेकै होला, त्यही पुरानै गीत त हो है। फेरि गाएँ मैले, लय बिनाको गीत नै हो। अब यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना किन आवश्यक छ त?
मजाले बाटोको
लागु औषध भनेको चाहिँ गाँजा, भाङ, धतुरो, चरेस के के भन्छ थुप्रो होइन, म त नाम पनि सबै थाहा छैन, छ त्यसको लिस्ट है।
डेङ्गु भयो नि दाजु। अँ झन्डै म
त्यो कुरा खाएर चाहिँ हामी अस्वाभाविक रूपमा मातेर हिँड्नु हुँदैन भन्ने हो मेन कुरा चाहिँ।
अझै विक भइरहेछ।
हुन त मादक पदार्थ वैधानिक रूपमा होटेलमा, पसल पसलमा होइन बेचिने पनि गर्छ। जस्तै अब सिगरेट त्यो पनि मादक पदार्थ, खैनी त्यो पनि मादक पदार्थ हो होइन, बियर, रक्सी लगायतका कुराहरू चाहिँ तपाईँको मादक पदार्थ नै हुन्। तर तिनीहरू चाहिँ लिगल्ली नै अब फ्याक्ट्रीहरू पनि छ होइन, सञ्चालन भइरहेको छ। मेरो अनुरोध चाहिँ के छ भने बरु रिङ्गाटा छुटाउनु मन लाग्छ भने यसरी घुम्नु होइन, 50 फन्को घुम्नु, रिङ्गाटा छुटिहाल्छ, भइगयो त्यति भए है। अलिक साह्रै छादिन्जेलै खानु मन परेको छ भने 200 फन्को घुम्नु होइन, भइहाल्छ, छात पनि आइहाल्छ, आनन्दै हुन्छ क्या। त्यति नाखे गर्नको लागि किन पैसा खर्च गरिराख्नु होइन, किडनी खराब गरेर कलेजो बिगारेर मान्छे हिँडिरहेको हुन्छ। त्यसो नगर्नु होला, म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लागु औषधको नजिक त झन् जाँदै नजानु, त्यो चाहिँ आगो हो है, त्यो आगोको छेउमा जाँदै नजानु। म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, विशेष गरी मसिना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू होइन को गलत सङ्गत भयो भने तपाईँहरू बिग्रन सक्नुहुन्छ। त्यसले गर्दा सङ्गत राम्रो छान्नुपर्छ, आमा बाबाले भनेको कुरा मान्नुपर्छ, आमा बाबा पनि ठिक हुनुपर्छ होइन। आमा बाबा पनि फेरि मातेर हिँड्नेछ भने छोराछोरी पनि मातेर नै हिँड्छ। त्यसले गर्दाखेरि सबैजना सचेत बन्नुपर्छ। त्यसका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु है। यो हाम्रो धरानमा जति पनि झगडा हुन्छ नि है, काटमार हुन्छ, छुरी हानाहान हुन्छ, ए मान्छे पक्राउ परेको मुद्दामा, यो सबै कुराको चाहिँ नि सूक्ष्म अध्ययन गर्ने, अनुसन्धान गर्ने हो भने लागु औषध सेवन देखिन्छ त्यहाँ है।
लागु औषध कि त गाँजा खाएर फाइट परेको, कि त ब्राउन सुगर खाएर फाइट परेको, कि त होइन त्यस्तै मादक पदार्थ खाएर चोरेको है, बलात्कार गरेको टाइपको परेको घटनाहरू चाहिँ नि हामीले देखेका कारणले गर्दाखेरि यो मैले त्यतिकै मनगढन्ते मेरो मनमा चाहिँ आयो त्यो भने होइन, अनुसन्धानले देखाएको कुरा हो है। इलाका प्रहरी कार्यालयको डाटामा छ, त्यहाँ जानुहोस् चार्टमा। अरू केसमा पनि धेरै नै छ, धरानमा अपराध धेरै हुन्छ भन्ने छ होइन। लागु औषधको केसमा त चार्ट हेर्नुहोस् होइन, त्यो ग्राफ माथि पुगेको छ, अरूमा पनि छ यस्तो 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 छ, लागु औषधको केस भन्दा माथि पुगेको छ क्या। त्यसले गर्दाखेरि लागु औषधको कारणले गर्दा तपाईँहरू है कुनै पनि केसमा नफस्नु होला, पक्राउ नपर्नु होला, बदनाम पनि हुन्छ, स्वास्थ्य पनि बिग्रिन्छ, सम्पत्ति पनि खेर जान्छ। र लागु औषध बेचबिखन गरेर पैसा कमाउन चाहेको पनि धेरैले देखाएको छु मैले, गलत हो। लागु औषध बेचबिखन गरेर पैसा कमाउँछु, यता त्यता गर्छु भनेर तपाईँहरू हिँड्नु भएको कोही कतै छ भने होइन, यहाँ मलाई सुन्ने त पक्कै मलाई विश्वास छ त्यो गर्नु भएको छैन, तर मिडिया मार्फत मैले सबैलाई भनिरहेको छु, यदि कोही कसैले त्यसो गर्न चाहेको छ भने त्यो भ्रम हो। मैले बारम्बार भन्दै गरेको कुरा फेरि आज पनि दोहोऱ्याउँछु। लागु औषध तपाईँको चाहिँ बेचबिखनमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँलाई होइन कडाभन्दा कडा कारवाही गर्छ राज्यले, सरकारले। जेल भुक्तान गर्नुपर्छ। 4-5 वर्ष चाहिँ तपाईँको जेल भुक्तान गरेर बाहिर निस्किँदाखेरि तपाईँको फ्यामिली पनि हुँदैन। जुन फ्यामिलीको लागि तपाईँले त्यो गर्दै हुनुहुन्छ नि, त्यो फ्यामिली अर्कैसँग टाप दिइसकेको हुन्छ। अहिलेको जमाना पर्खिने छैन, पर्खिन्छ कसैले है? को छ के अरे सीता सावित्री? त्यसो भन्दाखेरि महिला दिदीबहिनीलाई मैले चाहिँ नि उ गर्न अपमान गर्न खोजेको होइन, तर यथार्थ त्यो छ नि त है। त्यसले गर्दाखेरि अहिले अब चाहिँ तपाईँको पहिला पहिला हाम्रो आमा हाम्रो बोजूहरूले जस्तो हुँदैन है। अहिले त महिला अधिकार, महिला छैन समानताको कुरा, महिला सशक्तिकरणको कुरा, एकजना पुरुष बराबरी एकजना महिला भन्ने किसिमको आवाजहरू आइरहेको बेला, त्यो खालको अभ्यास भइरहेको बेला हाम्रो चाहिँ नि श्रीमतीले पर्खिन्छ भनेर हामी पुरुषले चाहिँ लागु औषध बेचबिखन गरेर हिँड्यौँ भने आउँदाखेरि श्रीमती हुँदैन, छोराछोरी पनि हुँदैन होइन। अनि त्यसले गर्दाखेरि त्यो नौबत नआओस् भन्न खातिर मैले सचेत गराइरहेको छु, सावधान हुनुहोस् भनिरहेको छु है। हिजो जस्तो लाग्छ चुनावको बेलामा यहाँ आएर कराउँथेँ यसरी नै है, केही थोरै मान्छेहरूले सुन्नुहुन्थ्यो, सुन्नु पनि हुन्न थियो है। अझै पनि कराइराखेको छु। किन कराएको त म चुनाव त जितिसकेँ त किन कराइराख्नु परेको छ भन्दाखेरि मैले चुनाव जिते पनि मेरो अभियान पुरा भएको छैन है। चुनाव त जितेँ मैले, तर मेरो अभियान पुरा भएको छ त छैन है। लागु औषध दुर्व्यसनको विकृति विसङ्गति हराए त हराएन, गरिबी हराए त हराएन, बेरोजगारी हराए त हराएन, रोग व्याधि हराए त हराएन। त्यसले गर्दाखेरि अझै पनि म माइक लिएर यसरी कराइरहेको छु, अन्यथा नमान्नु होला। तपाईँहरूको सेवा गर्नका लागि म त्यहाँ गएको छु, तपाईँहरूको बारेमा पीर चिन्ता मैले लिनुपर्छ भन्ने एउटा चिन्ताले कुदिरहेको छु। यहाँहरू सम्पूर्णको साथ सहयोग मलाई चाहिन्छ। कतिले भन्छ यो स्वतन्त्र यसको यो चाहिँ हाम्रो पार्टी मिल्दैन, यसलाई के सहयोग गर्नु, त्यो होइन। मैले यो गर्दै गरेको मेरो घरको कार्यक्रम होइन यो है, यो हाम्रो धरानको कार्यक्रम हो, हाम्रो समाजको कार्यक्रम हो। समाजमा सुधार होस्, धरानमा विकास होस्, हामी सबै धरानीहरूको चाहिँ सेवा सुविधा र सुख चैन, शान्ति सुरक्षा होइन, अमन चैन, सबै कुरा चाहिँ ग्यारेन्टी होस् भन्न खातिर मैले कोसिस गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यही कोसिस अन्तर्गत म यहाँ आएको। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लागु औषध छुने होइन, छुन लाउने होइन, खाने होइन, खुवाउने होइन, बेच्ने होइन, बेच्न लगाउने अथवा बेच्न दिने होइन। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु। अब आउँछु म अलिकति डेङ्गुमा। अहिले धरानमा डेङ्गु फैलिएको छ, थुप्रै फैलिएको छ। बिराम भइराख्नु भएको होला, यहाँ कति बिराम हुनुहुन्छ होला, के कराइरहेको छ यहाँ म बिराम छु भनेर रिस पनि उठिराखेको होला, कति बिराम भएर भर्खर भर्खर तङ्ग्रिँदै हुनुहुन्छ होला, कोही चाहिँ बिराम अब हुनेवाला होला। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई एकछिन है, अब 2 मिनट छ है, खसखस नगर्नु है। म चाहिँ हल्ला गरेँ भने धन्यवाद भनेर गइहाल्नु मन लाग्छ, फेरि त्यस्तो खालको छु होइन। सुनेको हुनु पऱ्यो कुरा होइन, सुनेको हुनु पऱ्यो। मेसेज भनेको चाहिँ डेलिभर भएको हुनु पऱ्यो, सुनेको हुनु पऱ्यो, कमसेकम बुझ्ने कोसिस गरेको हुनु पऱ्यो, बुझेको पनि हुनुपर्छ। सुन्नु है, के छ भन्दाखेरि चैत वैशाखमा खडेरीमा चाहिँ डेङ्गु फैलिँदैन, बर्सातमा फैलिन्छ। किन होइन? असार साउनमा किन हुन्छ भन्दाखेरि बाबुले बुझिसकेको छ। असार साउनमा चाहिँ झरी पर्छ, झरिसके परिसकेपछि चाहिँ त्यो माथिको पानी होइन, अरू बेला त धारामा पानी आउँदैन, समस्या छ होइन, त्यही आन्दोलन गरेर म मेयर बनिसकेँ, मलाई सबै थाहा छ होइन। अरू बेला त पानी आउँदैन, जब झरी पर्छ त्यसपछि चाहिँ हाम्रो चाहिँ घर घुरेनमा भएको टोक्रा टोक्री होइन, सानोतिनो खाल्डा खुल्डीमा चाहिँ पानी जमिन्छ। त्यो पानीमा चाहिँ लामखुट्टे आएर फुल पार्छ। अनि त्यहाँ चाहिँ यस्तो यस्तो यस्तो, अहिले त तपाईँहरू आफ्नो तपाईँहरूको घर घरमा हामी आउँछौँ, अन्यथा मान्नु पर्दैन, लाज मान्नु पर्दैन। त्यो मेरो घरमा पनि हुनसक्छ, तपाईँको घरमा पनि हुनसक्छ, त्यसले गर्दाखेरि अन्यथा नमान्नु होला। तपाईँहरू हिँड्नुहोस्, यो मेरो घर हो, यहाँनिर चाहिँ हेरौँ त भनेर भन्नुहोस्, हामी तपाईँलाई सिकाइदिन्छौँ। अनि यसो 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 कुदिने, यसो यसो गरिराख्ने चाहिँ लार्भा हुँदो रहेछ क्या, त्यो लामखुट्टेले पारेको फुलबाट बच्चा जन्मिन आँटेको अवस्था। अनि त्यो लार्भा चाहिँ तपाईँको छैन, त्यो पानीहरूमा हजारौँ लाखौँको सङ्ख्यामा लार्भा भइसकेपछि त्यहीँबाट मस्किटो आएर मच्छर आएर चाहिँ हामीलाई टोक्दो रहेछ, बिराम हुँदो रहेछ। अर्को कुरा के पनि छ भन्दाखेरि हामी फोहोरी है, फोहोरी छौँ होइन। फोहोरी कुन अर्थमा छौँ भन्दाखेरि चाउचाउ खान्छौँ, भुइँमा फाल्छौँ। हिजो कि कहिले हिजै मैले बिहान एउटा गीत निकालेको थिएँ नि, फ्यात्त फ्यात्त भनेर सुन्नुभयो, त्यो भाइरल बनाउनुपर्छ है। के फ्यात्त भन्दाखेरि चाउचाउ खायो फ्यात्त फाल्यो है, फ्यात्त भुइँमा फाल्यो, पानी खायो फ्यात्त बोतल फाल्यो, जे पनि भुइँमा फाल्यो। नगरपालिका छ नि त सोर्ने, हर्कसाम्पाङ छँदैछ त होइन, त्यसलाई किन त्यो केटालाई चाहिँ मेयर बनाएको त? फोहोर सोहोरोस् भनेर हो नि त होइन, कि कसो पो हो? होइन, ठिक छ, केही छैन। प्रत्येक बिहान फोहोर सोरेर हिँड्छु म, त्यो धनकुटे रोड त्यो यसो चाहिँ नै हिँडिन्छ, टुटीको खोल, चाउचाउको खोल, के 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 कति भिडियो बनाएर देखाउँछु पनि, कति त देखाउँदिनँ, के देखाइराख्नु पनि जस्तो लाग्छ होइन। हाम्रो सहर सफा राख्नका लागि हामी सबैको कर्तव्य हो, यो नानीको पनि कर्तव्य हो, उसको पनि कर्तव्य हो, हाम्रो सरको पनि, हामी सबैको हो नि त होइन। त्यो फोहोर हाम्रो सहरमा फोहोर, तपाईँको टोलमा फोहोर इलामको मान्छेले आएर, पोखरा, काठमाडौँ, इटरीको मान्छेले आएर गरिदिने हो र? होइन, हामीले नै गरिरहेछौँ त्यो फोहोर। अनि त्यो फोहोर चाहिँ के हुँदो रहेछ भन्दाखेरि बग्दै जाँदो रहेछ, हाम्रो नालामा चाहिँ अड्किँदो रहेछ। अड्किसकेपछि चाहिँ पानी चाहिँ त्यहाँ जम्दो रहेछ। माथिबाट हेऱ्यो ढकनी लगाएको छ नालामा, भित्र हेऱ्यो लाखौँ लाख मच्छर आइराखेको भित्रबाट, अनि सबै टोकिराखेको हामीलाई, हामी बिराम भइराखेको। यसले गर्दाखेरि सबै कुरा हाम्रो आनी बानीसँग जोडिएको छ, त्यो नहोस् भन्न खातिर लागु औषध सँगसँगै आज हामी डेङ्गुको बारेमा पनि कसरी चाहिँ डेङ्गुबाट हामी बच्न सक्छौँ त भन्ने बारेमा पनि सचेतना फैलाउन र चाहिँ नि सर्च एन्ड डिस्ट्रोय गर्न र त्यो गन आएन, त्यो गन होइन, एकछिन केही धुवाँ पनि उडाउनुपर्छ। अब धुवाँ नउडाइ फेरि कामै गरेन, यस्तो यस्तो गफ गरेर गयो भन्ने पनि हुन्छ भनेर होइन, त्यो धुवाँ यसो चाहिँ नि, तर त्यो धुवाँले चाहिँ खेदाउने मात्रै हो होइन। र तपाईँहरूलाई हामीले ऊ ल्यायौँ अस्तिको के अरे ऊ ल्यायौँ लोसन
ओडोमोस।
छ छैन अहिले, अस्तिको वितरण भइसक्यो,
अस्तिको अलिकति थियो नगरपालिका लागेको ब्याक।
ठिक छ, केही छैन होइन। एउटा ओडोमोस भन्ने लोसन छ होइन, त्यो लोसन लगाउँदाखेरि पनि त्यो मच्छर चाहिँ हामीले टोक्दैन रहेछ, त्यो पनि गर्नु होला। तर त्यो चाहिँ फेरि टुथपेस्ट जस्तो देखिन्छ, दाँत चाहिँ माझ्नु हुँदैन त्यसले, केटाकेटीलाई होइन खान दिनु हुँदैन है। त्यसले गर्दा होइन मकमक पनि बास्नामा आउँछ क्या, अनि टुथपेस्ट जस्तो देखिन्छ, अनि भरे फेरि यस्तो दियो भने फेरि इमर्जेन्सीतिर अर्को फेरि होइन समस्या। त्यसले गर्दा त्यो ओडोमोस अथवा केही कुनै लिक्विड केही खालको हुन्छ, त्यसलाई चाहिँ हातमा लगाउने र चाहिँ फुल बाउला पनि लगाउने होला। अब यो बारेमा मैले धेरै भन्दा पनि हाम्रो स्वास्थ्य महाशाखाको प्रमुख हाम्रो उमेशजी आउनु भएको छ, उहाँबाट संक्षिप्तमा केही कुराहरू हामी सुन्नेछौँ। र यहाँहरू सबैजनालाई चाहिँ नि नगरको विकासका लागि होइन तपाईँहरू श्रमदानमा पनि आउनुहोस् भनेर भन्न चाहन्छु। धरानमा श्रमदान भन्ने अभियान एउटा ठुलो अभियान चलिरहेको छ है, एक वर्ष प्लस भइसक्यो हामीले ढुङ्गा बोकेको, पाइप तानेको, बिरुवा रोपेको होइन, विभिन्न देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। तपाईँहरू आउनुभयो? को को आएको छ हात उठाउँ त? दुईजना मात्रै रहेछ, दुईजना मात्रै रहेछ। ठिक छ, केही छैन होइन। श्रमदानमा आउनुपर्छ, किन आउनुपर्छ म तपाईँलाई एउटा कुरा भन्छु ल, एकछिन ल, अब एकछिन, अब एकछिन, अब एकछिन, अब एक मिनट, एक मिनट होइन, हात मात्रै उठाउँदा त केही छैन। ल धन्यवाद छ, यहाँहरू सबै आइराख्नै भएको छ होइन, मलाई विश्वास छ आइराख्नु भएको छ। म तपाईँहरूलाई एउटा कुरा भन्छु ल, अब लास्टमा एक मिनट भन्छु ल, हुन त धेरै बोलेँ होला, एक मिनट भन्छु। श्रमदान किन गर्नुपर्छ त भन्दाखेरि हाम्रो बजेट, हाम्रो नेपाल सरकारको पैसा हैन, आर्थिक योजना चाहिँ पर्याप्त छैन। पर्याप्त भनेको पुग्ने गरी छैन क्या है। त्यसले गर्दाखेरि हामी सबैले श्रमदान गर्नुपर्ने। हामीले धरानमा श्रमदान मात्रै गरेर 3टा त खानेपानीको ट्याङ्की बनायौँ। त्यसको लागि चाहिँ नि हैन भुपु लाउरेहरूको ठुलो सहयोग छ आर्थिक रूपमा। तर आर्थिक रूपमा मात्रै सहयोग गरेर पनि बन्नेवाला थिएन, त्यसमा पाखुरा बजाउने मान्छे पनि खाँचो थियो नि त है। ठुल्ठुलो अस्ति भर्खर चाहिँ माथि आफगाछीबाट एउटा योजना थपियो है, खानेपानीको दुःख छ, त्यसले गर्दा खानेपानीको लागि धेरै फोकस गरेर हामीले श्रमदान गरिरहेका छौँ। अहिले बिरुवा रोप्दैछौँ, 25 लाख रोप्नुपर्छ भनेर भनिरहेका छौँ। भोलि 6 बजीको समयमा धरान 18 को ग्रिन टी र माथि चाहिँ बेस क्याम्पमा 6 बजीको समयमा हामी भेट्छौँ र त्यहाँ भेटेर एकैसाथ हामी चाहिँ नि बिरुवा रोप्न जानेछौँ। हजारौँ हजारको सङ्ख्यामा हाम्रो बिरुवा भोलि रोपिनेछ र त्यसका लागि पनि तपाईँहरूले समय निकालेर आउनुपर्छ भन्छु म चाहिँ। केही छैन, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो डेङ्गु र डेङ्गु नियन्त्रण कसरी गर्ने भन्ने बारेमा चाहिँ हाम्रो उमेशजीले केही हामीलाई भन्नुहुन्छ र त्यसपछि हामी सर्च एन्ड डिस्ट्रोय पनि गर्छौँ होइन। टर्च लाइट ल्याएको होला नि त होइन। ल, धन्यवाद छ सबैजनालाई, धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँको कुरा
अब एउटा कुरा सुनौँ।
धन्यवाद मेयर साहबलाई। लागु औषध दुर्व्यसन विरुद्धको यस सचेतना अभियान महाअभियान कार्यक्रममा पाल्नुहुने हाम्रो मेयर साहब र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धरानका नगरवासी दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी मित्रहरू, अब डेङ्गुको प्रकोप सँगसँगै देखा परिरहेको अवस्था छ। अहिले हाल धरान 17बाट सुरु भएर अहिले धरान 17मा धेरै कम भइसकेको अवस्था छ भने 11 र 16मा अलिक बढेछ र 15 र 8मा अलिक बढी वृद्धि भइरहेको छ, 17मा निकै अहिले घटिरहेको छ। र हामीले वडा अनुसारको रिपोर्टहरू पनि तयारी गरेका छौँ, मतलब कुन वार्डमा कसरी कति फैलिरहेको छ भनेर हामी ट्रेन्ड पनि एनालिसिस गरिरहेका छौँ। र यो डेङ्गु भनेको खास गरिकन यो भाइरसबाट सर्ने रोग भए पनि यसलाई माध्यमको रूपमा लामखुट्टे चाहिन्छ। लामखुट्टे नभए यो रोग सर्न सक्दैन। त्यसैले हामीले यसबाट मतलब यसका लक्षणहरू भन्ने हो भने ज्वरो धेरै आउँछ, 102 देखि 103 डिग्री सेन्टिग्रेडसम्म फरेनहाइटसम्म आउँछ र यो 4 देखि 7 दिनसम्म ज्वरो आउँछ। कोही कोहीलाई 4 दिन आउँछ, कसैलाई 5 दिन, 7 दिनसम्म आउन सक्छ। र यसपछि मतलब के हुन्छ भने आँखाको पछिल्लो भागमा, पछाडिको भागमा बेसरी दुख्छ, टाउको बढी दुख्छ, जिउ बढी दुख्छ अनि हड्डीहरू बढी दुख्छ।
ओहो, यो त छैन, म झन्डै मरेको छु।
त्यसैले यसलाई यो रोगलाई के मतलब ब्रेक बोन फिभर पनि भनिन्छ, हड्डी भाँचिने गरी दुख्ने अनि जोइन्टहरू बढी दुख्ने र मतलब पेट पनि दुख्ने अनि वाक वाक लाग्ने, कसैलाई भमिट पनि हुने अनि खान मन नलाग्ने, रिङ्गटा लाग्ने, कमजोरी महसुस हुने, पसिना आउने अनि मतलब शरीरमा बिबिराहरू आउनुको साथसाथै कोही कोहीलाई गम ब्लिडिङ, गिजाहरूबाट, नाकबाट, मुखबाट, दिसा पिसाबबाट रगत पनि बग्ने हुनसक्छ। यस्तो लक्षणहरू हुन्छन् भने। र यसबाट खतराको लक्षण कस्तोलाई भनिन्छ भने खतराको लक्षणहरूबाट खास गरिकन हामीले डेङ्गुमा ध्यान दिनुपर्ने खतराको लक्षणहरू। खतराको लक्षण भयो भने त्यतिखेर हस्पिटल जानै पर्छ, अरू बेला चाहिँ हामी घरमै बस्दा पनि हुने रहेछ। त्यस्तै खतरा कस्तो बेलामा हामीले हस्पिटलमा अथवा चिकित्सकको परामर्श लिनुपर्छ भन्दाखेरि टाउको बेसरी दुखेको दुखै गरेमा, निको नभएमा होइन, र पेट बेसरी दुखेमा, पेट पनि दुखेको दुखै गरेर औषधिले पनि काम नगरेमा, अनि शरीरबाट मतलब पसिनाहरू धेरै जाने र कमजोरी फिलिङ भएमा, बिपी लो भएर अनि खान बन्दै मन नलागेमा, कमजोरी भएको भइ गरेमा र ब्लिडिङहरू भइराखेमा, जस्तै पिसाबबाट ब्लिडिङ भयो, रातो पिसाब देखियो होइन, नाकबाट ब्रस गर्दाखेरि गिजाबाट आफसे आफ ब्लिडिङहरू भइराख्यो भने, मुखबाट ब्लिडिङ भइराख्यो भने बुझ्नु कि यो अब प्लेटलेट्सको मात्रा शरीरमा कमी भयो, अब यस्तो बेलामा हस्पिटल भर्ना भइएन भने ज्यानै पनि जान सक्छ।
कुन चाहिँ हो यो चाहिँ?
यो अवस्थामा हामी बस्न सकियो भने मतलब यसको मृत्यु दर चाहिँ शून्यमा झार्न सकिन्छ।
पार्टीको मान्छे होला यो चाहिँ।
हामीले यो रोग महामारीको रूपमा प्रकोप रूपमा देखा परे पनि हामी मृत्युलाई चाहिँ कम गर्न सक्यौँ भने यो पनि हाम्रो लागि ठुलो कुरा हुन्छ।
सही सही।
सकेसम्म यो रोगबाट हामी बच्नु नै राम्रो हो। यसबाट बच्नको लागि हामीले लामखुट्टेको वासस्थानलाई नष्ट गर्नुपर्छ होइन, जसको लागि सर्च एन्ड डिस्ट्रोय अभियानहरू सञ्चालन गरेर लार्भाको खोजीहरू गर्ने, किनभने लार्भा भनेको एक्टिभ अवस्था हो होइन। लार्भालाई नष्ट गर्न सकियो भने यसबाट एडल्ट हुन पाउँदैन, एडल्ट भयो भने त उडिहाल्छ, त्यसलाई मार्न सक्दैनौँ। तर लार्भा त पानीभित्र सानो सानो हाम्रो घरको वरिपरि सङ्लो पानीमा हुन्छ, सफा पानीमा, धेरै ठुल्ठुलो ताल तलैया मतलब के के हुन्छ नि त्यो ठुलो ठाउँमा बस्दैन। यो भनेको सानोतिनो यसो भाँडाकुँडाहरूमा, बट्टा डिब्बाहरूमा, यो गमलाहरूमा, घरकै वरिपरि सिमेन्टको छतहरूमा यसो पानी 2-4 दिन जमियो भने यसमा चाहिँ फुल पारेर यसमा चाहिँ वृद्धि विकास हुने भएकोले यस्तो चिजहरूलाई नष्ट गर्नुपर्छ। वरिपरि सरसफाइहरू बढी गर्नुपर्छ। अनि घरको अगाडि ड्रेनहरूमा हामीले फोहोर सोहोर त्यहाँ तल मुनितिरबाट राख्नु हुँदैन।
नष्ट गर्नुलाई के गर्नुपर्छ? मेरो त्यो उड राखेको छु कि मैले पनि त्यो बाँस काटेर त्यसमा पुरा यस्तो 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 थुप्रो थियो क्या, फ्यालेर मर्छ।
त्यसको ड्रेन मुनि हामीले ड्रेन मुनि त्यो के के घोचोले हानेर ठेलेर भए पनि निकालेर पानी बगाएर त्यसलाई सफा आफ्नो आफ्नो घरको अगाडि सबैले गऱ्यौँ भने धरानभरि एकै समयमा पनि पुरै धरान 20वटै वडामा एकै दिन पनि हामी
हजुर।
फ्याँक्ने बित्तिकै
सफाइ गर्न सक्छौँ।
ए
तर सबैले आफ्नो आफ्नो घरको अगाडि गर्नु पर्यो। मैले मेरो घरको अगाडि गर्छु, हजुरहरूले आफ्नो घरको अगाडि गर्नुहुन्छ, एकै दिनमा सरसफाइ हुन्छ। हामीले प्रत्येक दिन 5 मिनट मात्रै समय दियौँ भने यो डेङ्गुलाई नियन्त्रण गर्न सक्छौँ। त्यसैले यो भनेको हाम्रै आनी, मेयर साहबले अघि धेरै कुरा डेङ्गु सम्बन्धी भनिसक्नु भएको छ। यो आफ्नै आनी बानी सरसफाइसँग सम्बन्धित भएको कारणले हामीले सरसफाइमा ध्यान दिनैपर्छ। र घरमा यो धरानमा के छ भने पानी अलिकति दिन बिराएर आउने भएको कारणले हामीले पानीलाई चाहिँ छोपेर राख्नुपर्छ। किनभने हामीले पानी 2-3 दिनसम्म जम्मा गरेर राख्छौँ। यदि 2-3 दिनभन्दा बढी भयो भने धेरै पानी पनि छ भने त्यसलाई खन्याउनुपर्छ अथवा त्यसमा कुनै केमिकलहरू हालेर त्यसलाई नष्ट गर्नुपर्छ, नभए यसको वृद्धि विकास हुन सक्छ लामखुट्टेको। त्यसैले हामीले सरसफाइ अभियानमा बढी ध्यान दियौँ। हामीले फगिङ जुन भन्छौँ नि, फगिङको भूमिका धेरै कमै छ। किन विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने फगिङ भनेको वयस्क लामखुट्टेलाई एक ठाउँबाट अर्को ठाउँमा भगाउने मात्रै हो, त्यो चाहिँ नियन्त्रणको प्रमुख उपाय होइन। सर्च एन्ड डिस्ट्रोय अथवा खोजेर नष्ट गरेर सरसफाइ अभियान नै यसको प्रमुख तथा प्रभावकारी उपाय भएको कारणले हामी यसलाई फोकस गरेर अब जस्तै मेयर साहबको यो लागु पदार्थ दुर्व्यसन विरुद्धको महाअभियान सँगसँगै हामीले सर्च एन्ड डिस्ट्रोय र फगिङ पनि गरिरहेका छौँ। फगिङ अब के छ भने यदि महामारी प्रकोपको रूपमा मतलब धेरै वृद्धि विकास मतलब महामारी भएर मृत्यु नै हुन थाल्यो, धेरै घरै पछि सबै अब बिरामी नै हुन थाल्यो भने त्यतिखेर हामीले दुई वा दुईभन्दा बढी उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। किनभने लार्भालाई पनि नष्ट गर्न सक्यो, लामखुट्टे एडल्टलाई वयस्क लामखुट्टेलाई पनि धपाउन सक्यो भने केही न केही त काम गर्छ। त्यस्तो बेला मात्रै यो प्रभावकारी हुन्छ। न अरू बेला अहिलेको अवस्थामा धरानमा फगिङको त्यति भूमिका छैन। तर पनि हामी मेयर साहबसँगको समन्वयमा र वडा नगरवासीको समन्वयमा हामीले कुराहरूलाई मध्यनजर राखेर हामीले गरिरहेका छौँ फगिङ पनि। र यहाँहरूलाई मतलब त्यस्तो केही भइहाल्यो भने खालि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने के अरे हस्पिटलमा कुन अवस्थामा जानुपर्छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। किन अस्ति धरान 17मा एकजनाको दुःखद मृत्यु भएको छ 37 वर्षीय महिलाको, त्यो यदि उहाँ समयमै जानुभएको थियो भने मृत्यु नहुन सक्थ्यो। ती कुराहरू हामीले ध्यानमा राखेर हामी अब अगाडि बढ्नुपर्छ। यो अभियान अब अझै पनि चलाइराख्नुपर्छ। र यो डेङ्गु बर्खा सिजनमा हुने भएको कारणले यो बर्खा जबसम्म रहिरहन्छ तबसम्म डेङ्गु प्रकोप देखा परिरहन्छ। त्यसैले यो असोज कार्तिकसम्म पनि रहन सक्छ। त्यसैले हामीले अहिलेदेखि प्रत्येक दिन हामीले अभियान मार्फत यो सर्च एन्ड डिस्ट्रोय गर्न सक्यौँ भने यो रोगलाई नियन्त्रण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। र आगामी दिनहरूमा र अर्को वर्षहरूमा आगुम परागुमसम्म पछिसम्म यो रोग नफैलियोस्, अर्को वर्ष पनि नआओस् भनेर मतलब बृहत अभियानहरू सञ्चालन गरेर सरसफाइहरू गर्न सकियो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्दै यहाँहरूलाई
त्यो पानीमा केमिकल भन्नुभयो, कस्तो कस्तो केमिकलको नाम?
यस्तो यसमा चाहिँ डढेको मोबिल भयो होइन, यो होइन त्यो खाने पानीहरूमा होइन कि जस्तै जमेको पानीहरूमा नि,
अनि त्यो त कसरी
गर्नु कता छ हाम्रो फगिङ गर्ने
ए अनि खानेपानीमा चाहिँ के गर्नु?
जस्तै जमेको पानीहरूलाई खाने पानीलाई त कि त छोपेर राख्ने कि त खन्याउने, अर्को उपाय नै छैन।
अनि ढ्वाङहरू त छोपिने राम्रो अनि
जस्तै यस्तो छ, जस्तै जमेको पानी हुन्छ नि, कि त हामीले त्यसलाई नष्ट खन्याउनु पर्छ, पोख्नु पर्यो होइन, मट्टी तेलले पनि हुन्छ।
मट्टी तेलले कतिको इफेक्टिभ हुन्छ? मट्टी तेलले।
सबभन्दा राम्रो चाहिँ डढेको मोबिल राम्रो हुन्छ, डढेको मोबिल।
आयो के ड्याममै झऱ्यो यार,
ल अरू केही भए ठिकै छ, नभए यो यस्तै हामीले
दुख्ने गरी पो त नि माथिको।
ठिक छ, धन्यवाद।
अहिले। धन्यवाद सबैजनालाई।
ल अब यसो गरौँ, के गरौँ भने कसरी चाहिँ हामीले चाहिँ नि यो सर्च एन्ड डिस्ट्रोय गर्नुपर्ने रहेछ भन्ने सबैजनाले हेरौँ। पहिला चाहिँ एउटा फोटो खिचौँ। ल यता आउनुहोस्, स्थानीयहरू आउनुहोस् विशेष गरी है। यो कार्ड बोकेर उता फर्कौँ है। ल यता हो, यता हो, नानीहरू यो मेरो अगाडि आऊ, नानीहरू मेरो अगाडि आऊ सबैभन्दा पहिला है। नलजाइकन के लजाइराख्नु हामा बिछामा, लजाउनु पर्ने कुरामा चाहिँ लजाइँदैन है, लजाउनु हुँदैन, के लजाइराख्नु बिछामा।
सानो नानी पनि आएछ,
यता आउनुहोस् ल, हो यसरी चिटिकै पारेर, चिटिकै पारेर हो।
उता राख्नु त्यहीँ।
ल हाम्रो अभियन्ता साथीहरू पनि आउनुहोस् होइन, विशेष चाहिँ स्थानीयहरूसँग खिच्ने हो है। अभियन्ताहरूसँग खिच्ने भनेको साह्रो।
तिमीहरूलाई मात्रै फोटो आउँछ न त।
सबैजना देब्रे दाहिने देखिने गरी ल। अनि हाम्रो अभियन्ताहरूसँग म खिच्छु म है, अभियन्ताहरूसँग उता हेरौँ हजुर, उता हेरौँ।
अलिकति पछाडि त बहिनीहरू अलिक पछाडि।
त्यो एकजनाले तिनवटा होइन, एउटा एउटा बाँडौँ न हौ। ल उता हेरौँ।
सबै अहिले चाहिँ फोटो सेसन भइरहेछ यहाँनिर।
5बाट गर है नानी, ली लागेको अरे 0.5बाट गर।
सानो सानो भाइ बहिनीहरू आएको छ।
ल खुसी लाग्यो।
आमा पनि यति वृद्ध आमामा कस्तो अँध्यारो भयो त, अलिकति यसलाई लाइट गरौँ त।
ल छिटो गर, छिटो गर, ढिलो भयो।
वाइड एङ्गलमा यस्तै हो क्या,
मेरोमा त क्लियर आउँछ त।
यस्तो साइडबाट खिच्नु।
भए आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब चाहिँ हामी घरतिर लाग्नेछौँ।
यो पनि आइपुगेछ।
ए हो र, यहाँ मेयर साहब।